भेडाको हजुर।
झोल आयो। टाउकोमा हाल्नु भएको छ है, टाउकोमा हो, कपालमा होइन। ए डोकोमा चाहिँ गुन्द्री फेरि।
चोराइक्याङ कसले गरेको?
चोराएको हामी टोलीहरूले नि, दिदीबहिनी टोलीले, स्याङजमी टोलीले, आमा टोलीले। मेरो खाजा हेर्नु, लास्टमा खाएको है म चाहिँ फेरि।
रोटी।
अरू ससेस। मार्ने आमा टोलीले।
यो हो।
नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हाम्रो यहाँ मारुनीको चाहिँ यो हाम्रो घरमा आएर चाहिँ यहाँबाट हामी उता हाम्रो पार्टी गर्ने ठाउँ, मैले अर्को अगाडिको भिडियोमा देखाएको थिएँ नि, त्यो गोठ हाम्रो पार्टी गर्ने ठाउँमा चाहिँ उता भनौँ न, अब भोज गर्ने ठाउँमा चाहिँ हामी नाच्नु जान्छौँ, हामी उता जान्छौँ। अहिले चाहिँ अलिकति यहाँ भोइस अलिक ठुलो पारेर बोल्नुपर्ने भयो, अलिकति भोइस अलिक ठुलो पारेर बोल्नुपर्ने भयो। सो यता चाहिँ हाम्रो बाबा मामुको गीत यो पूजामा अब गीत गाउँदै हुनुहुन्छ होइन। र हाम्रो चाहिँ अहिले चाहिँ यो घरमा चाहिँ हामी टोली भनौँ न, दिदीबहिनी टोली चाहिँ यो घरमा बसिरहेको हुन्छ र उहाँहरूले चाहिँ उता को ठाउँबाट त्यो ठाउँबाट चाहिँ पूजा गरेर त्यो ठाउँबाट चाहिँ यता यहाँसम्म आएर हामी दिदीबहिनी आमाहरूले चाहिँ पार्टी गर्ने ठाउँ क्या, भोज गर्ने ठाउँ, त्यो ठाउँमा चाहिँ हामी उहाँहरू बाबाहरूले लानुहुन्छ अनि हामी उहाँहरू सँगसँगै हेर्नु जाउँ है भन्नुभएको छ। सो हामी चाहिँ गीतबाट चाहिँ हामीलाई बोलाएर चाहिँ
सुन्ने भयो
ल गीतबाट चाहिँ उहाँहरूले चाहिँ पार्टी गर्ने ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। गीतबाट भन्नुहुन्छ अनि हामी सँगै उहाँहरू सँगसँगै जान्छौँ। यता चाहिँ स्याङजुमीहरू उहाँहरू सबैजना रेडी भएर बस्नु भएको छ। ल योहरू चाहिँ अब ओछ्याउनको लागि हो, डोकोहरू बोकेर हामी अब चेलीबेटीहरूलाई चाहिँ यसरी यो बत्ती बोकेर चाहिँ हामी उता हामीले बनाएको थियो नि त्यो गोठ, त्यहाँ जान्छौँ है। जान्छौँ। रेनङ प्रा सबैजना आमामा बिस्तारा बोकेर। ओहो लो है सबजना के बोकेको हो सोल्टिनी?
मेरो ओछ्याउने।
ओछ्याउने बिछ्याउने। गुन्द्री देखाउनु न मगेन, गुन्द्री। आमामामा हाई, गुन्द्रीहरू पनि छ है फेरि। आमामामामामामा ओहो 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 ल ओहो कुराहरू बोकेर हिँड्दै हुनुहुन्छ।
मारुनीको चलन यस्तै छ,
मारुनीको चलन यसरी बोक्नुपर्छ यहाँ।
यसरी पर्छ नि, यस्तै हो पहिल्यैदेखि।
ल यो चाहिँ यो यसलाई चाहिँ है सेन राडी हो, राडी चाहिँ यसरी बोक्नुपर्ने हुन्छ है।
भेडी
त्यो यो कपालमै हाल्नुपर्छ, यहीँ हाल्नुपर्छ।
जापान हाल्दै जाने
यो सबैजनाले टाउकोमा हाल्नु भएको छ है।
टाउकोमै हाल्नुपर्छ। कपालमा होइन, टाउकोमा।
टाउकोमा हो, कपालमा होइन।
टाउकोमा के अरे गुन्द्री।
ए टाउकोमा चाहिँ गुन्द्री फेरि। यसो छ हाम्रो मारुनीको एउटा रीति संस्कार भनौँ न है। यो चाहिँ यसरी बोक्नुपर्ने हुन्छ। ओहो ओहो सही हो, यसरी चाहिँ बोक्नुपर्ने हुन्छ है। आफ्नै हो कि अरूको हो?
आफ्नै हो नि,
आफै ल्याउनु पर्छ आफ्नै एउटा एउटा। यो चाहिँ कसलाई बिछाइदिने अनि? आफै बिछाउने कि?
आफै बिछाउने हो नि। दाजुभाइले हो
दाजुभाइलाई? ओहो सही हो, खै ननि नै मेमेर हो। अरे जी ओहो भयो भयो। भन्छ नि यता आउनु त, यहाँ खुमाउनु न यहाँ। हो कहाँ रहेछ बाटो? यसरी बोक्नुपर्छ रे।
हाई मासु भात खान जाने हो हामी त।
हाई। ओहो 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 ओहो। बाबा टोलीको नाच हेरौँ है।
बाबा टोलीलाई आमा टोली लिन आएको कि
ए बाबा टोलीले आमा टोली चेलीबेटीहरूलाई लिन आउनु भयो। अनि त्यहाँ त्यो गोठमा
डेरामा जान्छ।
डेरामा, डेरा भन्छ हामीले, गोठ भन्छ, डेरा।
त्यसो
ल पड्काएर स्वागत गर्ने हो। यो चाहिँ हाम्रो मारुनी टोलीहरूको टिमको चाहिँ अब संस्कारमा चाहिँ यसरी चाहिँ यो राखेर चाहिँ बोक्नुपर्ने हुँदो रहेछ होइन। सो यो चाहिँ हाम्रो पहिला सुरुमा चाहिँ अब बाबाहरूले उता आमा टोलीहरूलाई चाहिँ उता दिदीको घरमा चाहिँ लिन आउनुपर्ने हुन्छ। हामी सबैजना त्यहाँ जम्मा भएको हुन्थ्यो अनि त्यहीबाट चाहिँ हामी आएको है। अनि आउँदाखेरि चाहिँ हामीले बाबाहरूसँग उहाँले गीत मार्फतै होइन, गीत मार्फत नै अब यता यो डेरामा जाऊँ भनेर भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामी यसरी बोकेर चाहिँ आउनुपर्ने हुन्छ। सो त्यही हाम्रो एउटा संस्कार हो। सो यसरी चाहिँ आमाहरूले चाहिँ यो यसरी राखेर चाहिँ आउनुपर्ने भनेर चाहिँ हामी यसरी राखेर डेरामा आइपुग्यौँ हामी। ल ल सबैजना आमाहरू अघि नै बसिरहनु भएको छ होइन, अगाडिको टोलीहरू चाहिँ। ओहो स्यापा आयो। ओहो आयो। ओहो चाहिँ केटा बाबा टोलीहरूले चाहिँ बनाउनु भएको है योहरू, यो देख्न सकिन्छ होइन, पराल हो होइन। यो चाहिँ हाम्रो दसना है बस्ने ठाउँ। अनि यसरी ओछ्याउनु भएको छ। बाबाहरूले चाहिँ हामीलाई गीत मार्फत चाहिँ हामीलाई उताको घरबाट लिएर यो ठाउँमा चाहिँ बसाउनुहुन्छ हामी टोलीहरूलाई होइन। ऊ देख्न सकिन्छ आमाहरू सबैजना बस्नु भएको छ। उहाँले चाहिँ गीतले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। ल यो हजुर
हामीले खासै यो गेट बनाएको यहाँबाट पस्नु पर्ने र आजको दिनमा चाहिँ यहाँबाट चाहिँ एउटा दिशा चाहिँ अलिकति खराब हुन्छ भनेर हामी त्यहाँबाट पसेर आएको।
हजुर हजुर ए यो पूर्व पश्चिमको एउटा
पूर्व पश्चिम उत्तर दक्षिण यो चार दिशा हुन्छ नि, चार दिशामा चाहिँ यो गेटबाट चाहिँ अहिले यो बेलामा पस्नु नहुने एउटा दिशा नपरेर हामी उता के अरे उत्तरबाट यता पसेको।
दिशा हेर्नुपर्छ। हजुर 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 हजुर। ए उताबाट पस्नु
उत्तरबाट चाहिँ हामी यता के अरे पूर्व भएर चाहिँ पसेको।
ए त्यही भएर चाहिँ अहिले यो गेटबाट चाहिँ हामी गेट चाहिँ बनायो तर यहाँबाट चाहिँ पसेन, सायद नपरेर सायद।
यहाँबाट चाहिँ अहिले दिशाले दिइनँ चाहिँ के
हजुरबाट
उत्तर छलेर हामी
अरे उत्तर
ए
पश्चिम छलेर हामी उत्तरबाट पसेको।
ओहो
ए हजुर हजुर ल ठिक छ। आजको रात चाहिँ हाम्रो कुनै पनि अरू पाहुनाहरू छैन है, हामी मात्रै हो कि सुसु
आज चाहिँ छैन,
आज पाहुना
है?
बाहिरको पाहुनाहरू छैन।
छैन, आज पाहुना भोलिबाट हुन्छ।
ए हजुर
आज चाहिँ हामी एउटा यो के मारानी ग्रुप सोराडी पनि भन्छ होइन, हामी हाम्रो गुरु मात्रै हो अहिले।
हाम्रो टोली मात्रै। हजुर हजुर हजुर
त भोलिबाट चाहिँ के अरे भोलि हाम्रो उता के अरे दरौन्दी पारीको चाहिँ घ्याचोक धनसिरा अनि कोचे अल्काङबाट चाहिँ हामी पाहुना आउँछ भोलि 23मा चाहिँ।
हजुर हजुर
24मा चाहिँ हाम्रो उता चाहिँ लमजुङबाट
भोलि एउटा
ए ए
भोटेउडार सुन्डीपाटबाट चाहिँ हाम्रो पाहुनाहरू आउँछ।
हजुर
के अरे ज्यूबाजीले गरेको एउटा चलन अनुसार हामीले त्यही गरिरहेछ होइन।
हजुर
आज चाहिँ फर्स्ट चाहिँ सुरु गर्यो दिनमा चाहिँ पाहुनाले बोलाउने ऊ छैन, भ्याउनु नि भ्याउँदैन होइन, सारा चाहिँ सामग्री जुटाउने इत्यादि गर्दाखेरि चाहिँ
दिन
नेनोको पूजा चाहिँ काम के
भोलि चाहिँ
आज चाहिँ के हुन पूजाको कार्यक्रम अब चाहिँ चुम्छ
भोलि आज चाहिँ हामी के अरे सुरु गरियो, भोलि चाहिँ हाम्रो पूजा हुन्छ।
भोलि बिहान जागरण बस्छ, जागरण बस्छ।
जागरण बस्छ यहीँ राति।
आज राति सबैजना हाम्रो नाचगुरु सबैजना
यहीँ बस्छ
ए ए हजुर हजुर।
जागरण बस्छ। बिहान चाहिँ हाम्रो चाहिँ पूजा सुरु हुन्छ, सरस्वती
भोलि चाहिँ
कति बजीतिर हुन्छ होला है?
पूजा हुन्छ।
कति बजीतिर हुन्छ होला है?
भोलि त्यस्तै 8 बजीतिरबाट सुरु हुन्छ।
8-9 त बज्छ।
रातभरि जागरणको लागि फेरि नाचगान गर्नु पर्यो, रमाइलो गर्ने हो।
नाचगान गर्यो, रमाइलो गरेर बस्यो।
सो हेर्दै गर्नु होला तपाईँहरू। हामी अब सबैजना अब नाच थमा थमा न टिक्दा टुनु, थमा थमा टिक्दा टुनु। अब आज चाहिँ रातभरि हामी यहीँ बस्नुपर्ने हुन्छ, त्यसको लागि यहीँ बस्नुपर्ने हुन्छ। सो अब के के कसो कसो हुन्छ अब भिडियोमा देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सुन त मम हो, सुन त मम दे कन हा ममा कन हा से ममा
आइ ममना मौरिया ngale रिया से आ जा मम तल प्राले आ
अनरिया या ए सानो बाबु
ए ममडने प्रवा फोटो टल ख खटो टल सी यंग ले सिरा यो खय आ ngo यन हा ले आ यन तो दरा पुरी न हा यने जे तो काला छोने नारा पुरी ने
औ हन्दो ये यो त लौ प्रङ हन्दो ह प्रङ नारद पोखरी ये बाजेको बोजू चाहिँ उता
शिवजी पार्वती हने न श गु न रे
नारद पोखरीमा हुनुहुन्छ अरे बाजेको बोजू।
आरा न शिवजी पार्वती दे अब
त्यही भएर उहाँले चाहिँ के अरे जाडो हुन्छ अरे, त्यही भएर के अरे ओढ्नीहरू लिएर आउनु रे भनेर भन्नुभएको छ अरे क्या बोजूले,
शिवजी पार्वती पहिला पूर्व कली रे कनिसी मल्दा टोंगा।
कमेडी भन्नुभएको छ। ए थाङे।
पार्टी पोजमा छौँ होइन। अहिले चाहिँ हाम्रो स्वागत कार्यक्रम भइरहेको छ। ल अहिले चाहिँ हाम्रो यहाँ मारुनी टोलीको खोइको अब यो भित्र घरभित्र होइन, डेरा भन्छ होइन हामीले चाहिँ, यो गोठ भन्छ हामीले चाहिँ, यो बस्ने ठाउँमा चाहिँ आइपुग्यौँ हामी। र आइपुगेर चाहिँ हाम्रो दिदीबहिनी टोलीले चाहिँ बाबाहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
आमा ये भिजा
हाई
आमा या आमा
यो या चलायो या आमा यो या न त तनन त।
आमा ये
हजुर आमा चाहिँ भिडियो लिए ल्या ल्याऊ। 6 मासे मारुनी है, फेरि हाम्रो 12 मासे मारुनी चाहिँ होइन, 6 मासे मारुनी है। 6 मासे मारुनी टोलीको चाहिँ हाम्रो भोज 6 महिना भएको भएर चाहिँ अहिले चाहिँ माघमा चाहिँ हाम्रो आज माघबाट चाहिँ हामी मारुनी नाच चाहिँ बन्द हुन्छ है यो महिना, यो माघ महिनादेखिबाट चाहिँ। त्यसपछि अब साउनमा मात्रै नाच्ने गर्छौँ। हुँदैछ यहाँ हाम्रो झोल, यहाँ चाहिँ अचार रहेको छ, दिउँसो बनाएको अचार हो यो चाहिँ। अहिले चाहिँ हाम्रो यहाँ यस्तो स्वागत कार्यक्रम, यो टिका लाउने कार्यक्रम होइन, आशिष लिने कार्यक्रम भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ।
क्या
लेप्लो चुम्चले
哇，想不上买的起来。
खिच्दै अँ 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 म बास इदे अँ
那么个多来点是刚来的，说了嘛，两个话，没我的我也我女的古龙在啊，对吧？我来这个要，也那么要么要，我来了不是老龙哎。
अँ हजुर भन्नुहोस् बाबा।
यो यो चोराइक्याङ कसले गरेको?
चुराएका हामी टोलीहरूले नि, दिदीबहिनी टोलीले, स्याङजिमी टोलीले,
आजको बनाएको त मानिमा टोलीले बनाएको खाने हामीलाई।
आमा टोलीले, मार्ने आमा टोलीले
यो योमा हो
ससेस।
खाने हो भन्दा भन्दै बिल्ला खाने भनेको
ल अघि दिउँसो पोलेको है योहरू चाहिँ, फेरि रोटीहरू हामी टोलीले बनाएको।
पूजा बाउ खाने हो नि।
यसरी चाहिँ हाल्ने हो कि ससेस अर्ग्यानिक क्योमा।
अर्ग्यानिक गाउँको
अघि न दिउँसोमा अर्कै देखेको, अहिले झालामाला भएर आउनु भएको छ दिदीहरू ड्रेस लगाएर।
दिउँसो त काम वाली अहिले
दिउँसो त कामदार जस्तो भएको थियो, अहिले चाहिँ दुवैजना राम्री भएर आउनु भएको रहेछ। खै यता देखाउनु त, हेर्नु त, चिटिको परेर आउनु भएको छ। सेल सेल किन हो आज ढिलो आउनु भएको तपाईँ? जित्दै
बाटोमा गाडीहरू चढ्दाखेरि हिँडेर आइरहेको छु।
हिँडेर आएको
गोठा बजारदेखि हिँडेर आएको त्यो
चाहिँ गफिना। सुरुमा चाहिँ हामी यो खान्छौँ, नखानु भन्नुभएको छ।
यो के हो मासु थाहा छ?
के को मासु हो? अहिले चाहिँ हाम्रो रोटी र त्यो ससेस अब हामीले बनाएको हामीले खाने फर्स्टमा चाहिँ होइन, किनभने फर्स्टमा चाहिँ हामी यहीँ बस्नुपर्ने हुन्छ, पूजा गरेर चाहिँ हामी यहीँ बस्नुपर्ने हुन्छ यही ठाउँमा। सो त्यही भएर चाहिँ हामी अब खानु त पऱ्यो, अनि खाएर अनि त्यसपछि बेलुका रातभरि हामी यहीँ रमाइलो गर्छौँ। भोलि चाहिँ फेरि बिहानै पूजा गर्छौँ, त्यसपछि चाहिँ भोलि बेलुकातिर चाहिँ फेरि हाम्रो पाहुनाहरू आउनुहुन्छ। सो उहाँहरूलाई फेरि यस्तै मिठो मिठो खानेकुराहरू अब गाउँघरको अर्ग्यानिक चिजहरू दिनुपर्ने हुन्छ। सो हाम्रो ड्रेस चाहिँ सबै सेम छ है। यो चाहिँ हाम्रो लुङ्गीहरू चाहिँ हाम्रो दिदी, हाम्रो ठुल्बा, हाम्रो यो मारुनी टोलीको गुरुबा बाबाको छोरीहरूले योबाट पठाउनु भएको है। हामी मारुनी टोलीलाई सबैजनालाई देख्न सकिन्छ। मैले पनि यस्तै लगाएको छु है।
चाहिँ यहाँ पहिला पहिला चाहिँ यसो बुन्दो पराउनु थियो, अहिले बुन्दो पराउनु पाइन।
अँ अँ पाउनै पाएन। त्यही भएर चाहिँ त्यो एउटा के पड्काएर चाहिँ
बटुवा पड्काएर हिजोको बाबुबाजेले गरेको
अँ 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 अँ
थिति भनौँ कि नीति भनौँ, नीति त छैन, थितिमा रहेको हामी।
अँ अँ ए भनेपछि त्यो पड्काएपछि हामी त्यसपछि चाहिँ सुरु गर्ने खाना।
थिति त संविधानै
अहिले कसैले पनि खाएको छैन है सुरु।
त्यो कारण पनि छ।
अँ अँ
कारण के छ भने हामी खाइरहँदाखेरि कसैले मिठो खायो कि भन्ने मनको विचारले हामीलाई दुख बिमार पनि हुनसक्छ भनेर यो गर्न खोजेको के
अँ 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 ए नजर यताउति नलागोस् भनेर।
नजर बन्दिस गर्नको लागि।
अँ अँ अब ओ ल सुरु भयो। ए अँ त्यो नि अँ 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 हो चिल्लो खाने हो कि? अँ त्यो एउटा यो एकदम मिठो हुन्छ कि झनै। ल thank you. ल रोटी ल आयो। ल thank you. होइन भयो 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 तङ्ग त है चेला ल्याएछु।
这当我嘛，我那么的，
अँ राम्रोसँग हेर्नु।
这那不么就是当当，就是当，啊，
अहिले अरे बन्दुक ढाल्लाई त्यहाँ। आया हँसाउनु भयो बाजेले।
给他 不要，给他么就是当当是吧？
अँ
就是当真。
मेरो खाजा हेर्नु लास्टमा खाएको है म चाहिँ फेरि
रोटी सबैको भाग सोरेर है
सबैको भाग खायो।
खाए ल यो चिज
दिउँसो पकाएको
फर्स्ट बाइट यो जे
मासु। हजुर नो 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 छैन नि हजुर, यसो चाहिँ नपुग्यो होला।
यस्तो कमै न मजा कम धुवा भयो बोय तन गिरुवा हेर्न त खराब छ। यो त नै किन झन् त्यस्तो चिज देखाउने हो।
सुन्नु होला यो
क्यामराम्यानमा अहिले
छैन है
गिलास नै पाएन।
ल हेर है जुस भाइ एमरे जाम
अँ गिलासमा जोगा होला।
हेर्न त
ल
राम्रोसँग खानु होला।
अरू नि ससेस दिउँसो
छेला ठर्बाएको हो यो चिज।
यसले चाहिँ यो चाहिँ मनपर्छ मलाई। सो बार्पाको ओरिजिनल ससेस दिउँसो पकाएको है हामी फेरि दिदीबहिनीले। ल यति गरौँ होला। क्यामराम्यान चाहिँ यता हो। हाई हाई चियर्स। रोटी आफै पकाउने आफै खाने भइरहेछ हामी चाहिँ। धन्यवाद धन्यवाद। भेडाको मासु
भेडाको मासु आयो,
आयो, सुप आयो।
भेडाको मासु आयो,
हजुर साडको भेडा साडको मासु,
खर्ब मासु,
साँडको मासु आयो,
खर्ब मासु,
खरुवा मासु,
खर्बको मासु हो।
यो खर्बको झोल हो।
यो खोर्पाको झोल आयो।
एउटा चोरै हिँड्दा बुझ्नु
वाउ
धन्यवाद है सबैजनालाई।
ल आयो।
我装在小同志，那个对呀？
अह
你说多少多？
हेर ले भयो छापर त आउ न हौ हौ।
老去那边了，
आमा तन्नु न।
我们谢谢他装修的。
यहाँ आमाले क्या मैले रक्सी खान्छ जस्तो देख्छ रे मेरो अनुहार, त्यस्तो देख्छ र कसरी त? नडराउने है आमाले हँसाउनु भयो यार।
त्यस्तो होइन नि, म त कहिले खाँदैन। यो चाहिँ तातो गर्नको लागि हो। म चाहिँ यो खाने हो, फेरि म चाहिँ यो मात्र खाने हो। यस्तो हुन्छ, तपाईँ चाहिँ यो खाँदा के हुन्छ? ज्यान तातो हुन्छ। ठिक छ, ठिक छ, इन्जोय गर्नुहोस्। हामी गफ गरिरहेको यहाँ। बारी जोत्ने मान्छेले नि यति धेरै खाँदैन रे, क्या कमेडी हो कि आमाले हँसाउनु भयो। ल ठिक छ, बनाउनुहोस्। सही अनि खाँदै हुनुहुन्छ? खाइन कहाँ खाइन? हो र, म नि अब खाना, म नि खाना जाने हो। ए ल ठिक छ, ल अहिले चाहिँ दामी देख्नु भएको छ। ल ज्यान बनाउनुहोस्, मोटी दुईजना रमाइलो। चेस खै त ममको चाहिँ आनीको चेस।
ल ल के
ल ल ए
तपाईँ त यहाँ फोटोमै खिच्नु पर्यो के आचारा फोटोमै खिची ल ल ल ल
घाँटीमा थुक अड्क्यो क्या, त्यो बेलामा यो मासु खान पाइन्छ। देख्न सकिन्छ मासु यति धेरै खाने हो, तर खाना चाहिँ अलिक बढी भएछ। यो टाउँछ
यहाँ त नै
है।
हटिने।
ल खायो, खायो है,
ल खानुस् यो
बाबा कति मिठो हुन्छ त्यसले।
सही।
ए कति मिठो है, सबैलाई कति मिठो भयो है बाबा।
यो त युवा छ, युवा नै।
ममले त सबैजनाले खान मिल्ने एकदमै दामी पाकेछ क्या मासु नि, दामी रहेछ।
के भन्दा लेमन सिधै यो
भेडाको मासु यस्तो हुन्छ गाउँघरमा है।
कङ पटाल लेमन चिरे।
खाना खाएर हामी चाहिँ एकछिन यहाँ मारुनी नाच कार्यक्रम हुन्छ है।
ल अहिलेलाई चाहिँ 10 बजिरहेछ रातिको। सो म चाहिँ अब घर जान्छु सुत्नलाई। यहाँ बाबा आमा टोलीहरू चाहिँ आज यतै बस्नुहुन्छ, अब भोलि बिहान नै आउँछु म। सो अब अर्को पार्टमा भेट्नेछौँ, त्यतिसम्मको लागि thank you for watching my video, bye bye. अब भोलि भेट्नेछौँ, हेर्दै गर्नुहोला। Thank you.